हेलो एभ्रिवान, यहाँहरूलाई नेप्से दाईमा स्वागत छ। बजारले चाहिँ एउटा महत्त्वपूर्ण सप्लाईको एरियामा गएर एउटा चाहिँ राम्रो रिजेक्सन दिनुपर्ने एरियामै गएर चाहिँ केही रिजेक्सन चाहिँ दिएको छ। यहाँबाट चाहिँ एउटा लास्ट इयर यसैमा टप लागेर राम्रो फल चाहिँ बजारमा आएर जे होस् एक वर्ष जतिको कन्सोलिडेट भएको एरिया थियो, अहिले चाहिँ बजार त्यो एरियामा गएर केही सेलिङ प्रेसर चाहिँ आएको चाहिँ हामी मजाले देख्न सक्छौँ है त। यो चाहिँ लास्ट इयरको हाई पनि थियो र यहीँ चाहिँ टप लागेर बजार खसेको थियो है त। र अहिलेको अवस्थामा हामीले हेर्छौँ भने होइन, यो चाहिँ एउटा सप्लाईको एरिया थियो, यो पनि यहाँबाट चाहिँ बजारले राम्रोसँग रिजेक्सन दिएको थियो है। यसरी बजार माथि गयो, यहाँ चाहिँ रिजेक्सन खाएर फेरि डाउन आएको भएर नर्मली के हुन्छ भन्दा प्राइस एक्सनबाट हामीले मार्केटलाई इन्टरप्रेट गर्छौँ भने एउटा चाहिँ रेसिस्टेन्स बिकम सपोर्ट है त है। त्यही भएर यो चाहिँ योभन्दा अगाडिको लागि एउटा राम्रो सप्लाईको एरिया थियो। अहिले चाहिँ बजारले यो एरियालाई रिटेस्ट गर्न आएको हुनसक्ने सिनारी चाहिँ देखिन्छ है त। जस्तै के भयो, यहाँ चाहिँ ब्रेकआउट गर्यो होइन, बजारले सिधै ब्रेकआउट गर्दै ब्रेकआउट पछि चाहिँ एउटा योभन्दा माथि आफ्नो एउटा सप्लाईको एरियामा गएर रिजेक्सन खाएको छ बजारले होइन। रिजेक्सन खाएपछि चाहिँ जस्तै यसलाई चाहिँ एकैचोटि क्लियर गर्न नसकेर यसलाई चाहिँ रिटेस्ट गरेर फेरि कन्टिन्यू माथि जान सक्ने सिनारी पनि रहन्छ। अब यो भोलिको दिनमा अथवा अरू कारोबार डेजमा चाहिँ बजारले कसरी रियाक्ट गर्छ त्यसलाई चाहिँ अलिकति महत्त्वपूर्णको साथ हेर्नुपर्छ। अलिकति यहाँ मेजर करेक्सन नदिकन बजार इम्पल्सिभ अपसाइड पनि गएको थियो र यो एरियालाई चाहिँ राम्रोसँग ब्रेक गरे तापनि यो चाहिँ राम्रो सप्लाईको एरिया भएर यहाँ चाहिँ अलिकति रिजेक्सन खाएको छ है त। यसरी बजार जान पनि सक्ला होइन, यहाँबाट यसरी पनि जान सक्ला। यो एरियालाई चाहिँ अलिकति महत्त्वपूर्णको साथ हामीले हेर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा 2900को एरिया होल्ड हुने जेलसम्म हामीले बजारलाई एकदम सकारात्मक नै देखेको छौँ है त। 2900को एरिया होल्ड हुन्छ भने बजार फेरि पनि आफ्नो हाईहरू चाहिँ ब्रेक गर्दै जाने भन्ने चाहिँ भन्न सकिन्छ। अबको लागि चाहिँ बजारले यो एरियाबाट के गरी बढेर गइदियो भनेपछि यही 3050को एरिया टार्गेट हुन्छ र अर्को टार्गेट भनेको चाहिँ हाम्रो कहाँ हुन्छ भन्दाखेरिमा यो पहिलाको हाई नै जुन भनेको 3200को एरिया चाहिँ हुने देखिन्छ है त। र अब बजार बढ्दै जाँदाखेरिमा चाहिँ यसरी बढ्दै जाँदा चाहिँ कारोबार रकम चाहिँ जस्तै यो हाईहरू ब्रेक हुने अवस्थामा यो कारोबार रकम पनि चाहिँ बढ्दै जान पनि चाहिँ हुन्छ है त। र तपाईँहरूले यो एरियामा के प्रफिट बुकिङहरू गर्नुभएको छ भने चाहिँ होइन, यो एरियामा के प्रफिट बुकिङ गर्नुभएको छ भने चाहिँ अहिले किन्नलाई चाहिँ हतार गरिहाल्नु पर्ने जस्तो सिनारी चाहिँ देखिँदैन। जस्तै यो क्यान्डलहरू दुईवटा क्यान्डललाई हेर्नुहुन्छ भने राम्रै फल आएको छ है त। अहिलेको अवस्थामा चाहिँ राम्रै फल आएको छ। अलिअलि घट्दै आउँदाखेरि जस्तै यहाँबाट भोलि बढेर जान्छ भने पनि के गर्ने भन्दाखेरि अब चाहिँ जस्तै हामीले वान क्यान्डलको बेसिसमा सेल गऱ्यौँ नि होइन, यहाँ चाहिँ एउटा बेरिस क्यान्डल पनि यो ग्रिन क्यान्डललाई इङ्गल्फ गरिदिएपछि हामीले यसको बेसिसमा सेल गऱ्यौँ भने होइन, अब बाइङ गर्न पनि के गर्नुपर्छ, कम्तीमा एउटा चाहिँ रेड क्यान्डललाई चाहिँ ग्रिन क्यान्डलले पुरै कभर गर्नुपर्छ अनि वान क्यान्डलले हामीले बाई सिग्नल दियो भने अनि फेरि हामी बाईमा जाने हो, नत्र भने वेट एन्ड सीमा बस्ने हो यदि सर्ट टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने है त। र यो एउटा महत्त्वपूर्ण सपोर्टको एरिया पनि हो। यहाँ चाहिँ मल्टिपल कुराहरूले पनि यो पनि सपोर्ट, यसले पनि सपोर्ट बन्छ, प्लस यहाँबाट राम्रो एउटा बुलिस क्यान्डल बनेर यहाँबाट रिभर्स भएर गएको थियो है त। यदि भोलिको दिनमा बजार यस्तै नै जस्तै आजको जस्तै रेड क्यान्डल बन्छ भनेर होइन यो एरियाभन्दा तल क्लोजिङ गर्छ भने चाहिँ के बजार नेगेटिभ रहन सक्छ। सो बजारले चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा यसरी red candle, big red candle भन्दाखेरि पनि होइन, जसरी यहाँबाट हल्का रिटेस्ट गर्ने गए पनि अलिकति यो डाउन साइड साइडवेज आएर अनि यसरी गए भने पनि बजारको लागि राम्रै सेटअप चाहिँ हुनसक्छ। होइन भने यहाँबाट सिधै जान्छ भने पनि मिनिमम कन्डिसन भनेको चाहिँ वान क्यान्डलले बाई दिनु पऱ्यो हामीलाई, त्यो भनेको 2960 भन्दा मास्तिर क्लोजिङ हुनु पऱ्यो, नत्र भने चाहिँ यो हाईभन्दा मास्तिर क्लोजिङ गरेपछि चाहिँ इन्ट्री गर्दा चाहिँ बेटर अप्सन हुन्छ। यदि यो एरियामा रिस्क म्यानेजमेन्ट गर्नुभएको छ भने यहाँहरूले चाहिँ रिस्क म्यानेजमेन्ट गर्नुभएको छैन, एज it is होल्डिङमै हुनुहुन्छ सर्ट टाइमको स्टकहरू पनि अब चाहिँ बजारमा केही रिकभर आउन सक्छ, रिकभर पछि चाहिँ यसरी बजार जान सक्छ। नबेच्नु भएहरूले चाहिँ अब चाहिँ राम्रै घटाइ पनि भइसकेको चाहिँ छ है त। लगभग हेर्नुहुन्छ भने के देखिन्छ भन्दा 100 अङ्कको चाहिँ बजारमा फल देख्न सकिन्छ है त। 100 अङ्कभन्दा राम्रो नै फल आइसकेको छ। सो यो एरियाबाट अलिकति रिटेस्ट गरेर जाँदा कस्तो सिनारी रहन्छ, त्यहाँबाट आउने नै भए पनि हल्का डाउन आएर अनि चाहिँ बजार फेरि फर्दर चाहिँ जान सक्छ है त। त्यही भएर चाहिँ बजार यस्तो राम्रो इम्पल्सिभ अपसाइड गएको छ। अहिलेको अवस्थामा हेर्दा चाहिँ बजार माथि नै जाने भन्ने चाहिँ विश्लेषण गरेको छु। र अब केही महत्त्वपूर्ण इन्डिकेटरहरूबाट पनि बजारलाई एनालाइसिस गरौँ। ओके, यो महिना चाहिँ बजार लगभग पिभोटभन्दा मास्तिर नै रह्यो। भोलि हाम्रो नयाँ पिभोट आउँछ र हामीले एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ के रहन्छ भन्दाखेरि यो पिभोटभन्दा चाहिँ अब माथि रहन्छ कि रहँदैन त है त। मन्थली पिभोटभन्दा जबसम्म बजार माथि रहन्छ एकदमै सकारात्मक रहने चाहिँ भन्ने चाहिँ भन्न सकिन्छ है त। पिभोटभन्दा माथि रहन्छ कि रहँदैन त्यसलाई चाहिँ भोलिको दिनबाट चाहिँ ख्याल गर्नुपर्ने भयो यो महिनाको लागि। ओके, अर्को भनेको बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भने बोलिन्जर ब्यान्डलाई बजारले छोडेको छ है, यो माथि नै यसले चाहिँ छोडिदिएको छ, ब्यान्डलाई चाहिँ छोडिदिएको छ र यहाँ एउटा बेरिस क्यान्डल पनि बनायो प्लस ब्यान्डलाई पनि छोडिदियो। त्यो भएपछि चाहिँ अब आइदिइहाल्यो भने कहाँसम्म आउन सक्छ भन्दा एउटा मिड ब्यान्डसम्म चाहिँ बजार आउन सक्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ है त। बोलिन्जर ब्यान्डको गाइडलाइन अनुसार जुन भनेको त्यति धेरै तल चाहिँ छैन है त, मिड ब्यान्डसम्म आउँछ कि भन्ने चाहिँ एउटा अनुमान चाहिँ लगाउन सकिन्छ। सो बजार यसरी स्ट्रङ सर्ट टाइम फ्रेममा एकदम स्ट्रङ थियो बजार है त, working with upper Bollinger band भइरहेको थियो र मिड ब्यान्डभन्दा बजार मासतिर हुनु भनेको सर्ट टाइम फ्रेममा बजारको ट्रेन्ड अहिले पनि एकदमै सकारात्मक छ भन्ने चाहिँ भन्न सकिन्छ है त। केही पुल ब्याक आएर फेरि कन्टिन्यू माथि जाने सक्ने सम्भावना उच्च छ बजारको भन्ने चाहिँ भन्न सकिन्छ बोलिन्जर ब्यान्डको गाइडलाइन अनुसार पनि है त। र अर्को कुरा भनेको चाहिँ के छ, एमएसिडीमा अहिले पनि के अरे ग्रिन क्रस ओभर भ्यालिड नै छ, अलिकति मोमेन्टम चाहिँ खस्केको छ। कुनै पनि दिनमा यदि के गरी यसमा रेडमा टर्न हुन्छ भने चाहिँ के बजारमा साइडवेज माहौलहरू चाहिँ रहन सक्छ है त। केही एक हप्ता अथवा दुई हप्ता चाहिँ बजार फेरि साइडवेज अथवा 2-4 दिनको लागि भए पनि कन्सोलिडेट गरेर चाहिँ अनि फेरि मुभ हुनसक्छ। यदि यो रेडमा चाहिँ के गरी टर्न भइदियो भने अहिलेको अवस्थामा बजार के हुनसक्छ, रेडमा टर्न नभइकन यहीँबाट रिभर्स हुन पनि सक्छ। आरएसआई 63.79मा छ, 60तिर सपोर्ट लिने सम्भावना एकदमै धेरै रहन्छ। यो एरियाबाट फेरि बाउन्स भइदियो भने आरएसआई 60भन्दा माथितिरबाट फेरि फर्किदियो भने एकदमै पावरफुल मुभमा फेरि बजार मुभ हुन सक्ने भन्ने चाहिँ मजाले भन्न सकिन्छ। मेजर इन्डिकेटरको बेसिसमा के गरी 60भन्दा तल आयो भने चाहिँ हामीले के कुर्नुपर्छ, 60भन्दा माथि जाओस् भनेर फेरि कुर्नुपर्ने हुन्छ। आरएसआईबाट पनि बजार एकदम सकारात्मक देखिन्छ, एमएसिडीमा पनि राम्रै देखिन्छ, भोल्युम पनि एभरेज भोल्युमभन्दा माथि नै छ, लगभग बजारको सेटअपहरू चाहिँ राम्रो नै देखिन्छ है त अहिलेको अवस्थामा हेर्दाखेरिमा। र विकली सेटअप कस्तो छ एकचोटि हेरौँ। ओके, विकली सेटअपमा चाहिँ हाम्रो एमएसिडीमा ग्रिन क्रस ओभर आएको छ र 3 हप्ता भयो लगभग ग्रिनमै टर्न भएको छ। त्यो भनेको एकदम राम्रो माहौल हो। के के घटेर आउँछ भने एमएसिडीको बेसिसमा हामीलाई के भन्न सकिन्छ, घटेर आउँछ भने चाहिँ बाइङ अपर्च्युनिटी हो भन्ने चाहिँ भन्न सकिन्छ। जबसम्म यसले लो ब्रेक गर्दैन तबसम्म माथि नै जाने भन्ने चाहिँ मजाले अनुमान गर्न सकिन्छ है त। र एमएसिडीको बेसिसमा पनि भन्नुपर्दा बजार सकारात्मक छ। आरएसआई विकली आरएसआई 63 भन्दा माथि 63.86मा छ, विकलीमा पनि एकदमै राम्रो है त। आरएसआई विकलीमा पनि एकदमै राम्रो छ, अनि डेलीमा पनि राम्रो छ, एमएसिडी पनि राम्रो छ, अनि अर्को भनेको बोलिन्जर ब्यान्डबाट पनि एकदमै सकारात्मक छ। विकली टाइम फ्रेममा पनि यसले अप्पर बोलिन्जर ब्यान्डलाई छोडेको छैन। त्यही भएर चाहिँ हामीले मिड क्याम्प र के अरे मिड टाइम र लङ टर्मको लागि कुनै पनि स्टकहरू बेच्नुपर्ने अवस्था छैन। सर्ट टाइम फ्रेमको लागि पनि जस्ट एउटा विकलीमा एउटा रेड क्यान्डल बनेर फेरि यहाँबाट कन्टिन्यू भइदियो भने यो टाइपको भए पनि बजार एकदमै राम्रो हुने भन्ने भन्न सकिन्छ। यहाँ चाहिँ ब्यान्डहरूको स्क्विज भएको छ है, एकदमै स्क्विज भएको छ, एकदम हाइली भोलाटाइलिटी हुन सक्ने बजारमा भनेर चाहिँ मजाले भन्न सकिन्छ। त्यही भएर चाहिँ हामीले सर्ट टाइमको स्टकहरू चाहिँ कि पार्सियली प्रफिट बुकिङ गरेर फेरि बाई सिग्नल आउने बित्तिकै रिएन्ट्रीको लागि हामीले हेर्छौँ भने लङ टर्म र मिड टर्मको लागि स्टकहरूलाई हामीले एज it is छोडिदिएको छौँ जबसम्म यसले हाम्रो टार्गेट हिट गर्दैन है त। हामीले चाहिँ कहाँ सेल गर्छौँ लङ टर्म र मिड टर्मको स्टकहरू भने 3200भन्दा माथितिर लङ टर्म त छोडिदिने राख्छौँ, मिड टर्मको स्टकहरू चाहिँ हामीले कहाँ बेच्छौँ भने भन्दाखेरि जब यो हाईहरू ब्रेक गर्छ है, हामीले यो एरियामा इन्ट्री गर्नुभएकोले राम्रै प्रफिट पनि भइसक्यो। जब यो हाईहरू ब्रेक गर्छ अनि यस्तै बेरिसवाला क्यान्डलहरू बन्यो भने डेली टाइम फ्रेममा त्यस्तो रिभर्सल सङ्केत आयो भने हामीले पार्सियली प्रफिट बुकिङ गर्ने हो। सर्ट टाइम फ्रेमको लागि मात्र केही स्टकहरू हामीले क्यास म्यानेजमेन्ट गरेको हो, फेरि तुरुन्तै रिइन्ट्री गरिहाल्ने भन्ने चाहिँ सेटअपले गरेको छौँ है त। र विकली फ्रेममा चाहिँ अलिकति रेड क्यान्डल बनेको छ है। विकली फ्रेमको जस्तै हामीले सकारात्मक हुनलाई वान क्यान्डलले कम्तीमा सेल दियो भने चाहिँ अलिकति नेगेटिभ हुनसक्छ विकली टाइम फ्रेममा। त्यो भनेको चाहिँ कति हुन आउँछ भन्दा 2857 हुन आउँछ। यदि 2857 भन्दा माथितिर यो हप्ता बजारले क्लोजिङ गर्यो भने बजार एकदमै सकारात्मक हुने भनेर चाहिँ भन्न सकिन्छ। विकली टाइम फ्रेमबाट चाहिँ के गरी बजारले 2857 भन्दा तल क्लोजिङ गर्यो भने चाहिँ मिड टाइम फ्रेममा पनि बजार अलिकति मोमेन्टम खुस्केको हो कि अनि वान क्यान्डलले नै हामीलाई विकलीमा सेल दियो भन्ने चाहिँ भन्न सकिन्छ, नत्र भने बजार कन्टिन्यू माथि नै जाने भनेर चाहिँ यसबाट पनि भन्न सकिन्छ है त। विकली टाइम फ्रेममा पनि एकदमै राम्रो छ बजारको। जस्तै हामी एकचोटि इलियट वेभबाट पनि बजारलाई हेरौँ कस्तो देखिन्छ अहिलेको सिनारीमा मार्केट भनेर भन्दाखेरिमा, जस्तै यो एरियामा मैले बटमिङ मानेर नेप्सेको हेर्छौँ भने हेरेको छु भने यस्तै 1 यहाँ भयो, 2 भयो, 1 2 3 4 5 गरेर यहाँ यसले थर्ड बनायो। यो इन्टायर प्याटर्न चाहिँ के देखिन्छ, एकदम कन्सोलिडेट र साइड वाइज देखिन्छ है त। यसले चाहिँ कुनै पनि नयाँ लोहरू बनाएको छैन है त। जस्तै लोहरू पनि योभन्दा मास्तिर मास्तिर सिफ्ट हुँदै गएको भएर चाहिँ लोहरू पनि माथि माथि सिफ्ट हुँदै गएको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ सेकेन्ड वेभ भन्दा पनि फोर्थमा बढी फिट हुन्छ, किनकि सेकेन्ड वेभमा चाहिँ नर्मली जिगज्याग प्याटर्न बन्छ कि त पनि फ्ल्याट बन्छ होइन, यसरी फ्ल्याट बन्छ कि त पनि कम्प्लेक्स करेक्सन बन्छ कि जस्तै जिगज्याग होइन, अनि एउटा एक्स जाने अनि कि त पनि एउटा फ्ल्याट अनि डबल जिगज्याग टाइपको फर्म हुन्छ। तर यहाँ कुनै पनि लोहरू नगरे भएर यो फोर्थको लागि चाहिँ बढी फिट हुन्छ। प्लस टाइमको पनि करेक्सन हेर्छौँ भने यसले चाहिँ सेकेन्ड वेभले भन्दा पनि फोर्थ वेभले चाहिँ एकदमै धेरै टाइम लिने भएर टाइमको विशेषमा भन्दा पनि यो चाहिँ केमा फिट हुने देखिन्छ भन्दा फोर्थ वेभमा चाहिँ फिट हुने भएको भएर अहिलेको लागि चाहिँ हामी फाइभ वेभको लागि चाहिँ बजारमा मुभ भइरहेको भन्ने चाहिँ भन्न सकिन्छ है। नर्मली फाइभ वेभको टार्गेटहरू हामीले फिफ्थ वेभको टार्गेटहरू चाहिँ कसरी राख्छौँ भने भन्दाखेरिमा है, जस्तै होइन यहाँबाट ब्रेकआउट आयो नि त, जुन लेभल यो यति इन्टायर रेन्जको टार्गेट निकाल्ने है त, यो भनेको लगभग 25% हुन्छ है त। यसको नाप्ने तरिका चाहिँ दुईवटा हुन्छ, कोहीले चाहिँ यो तलको बटमिङ जहाँबाट इको स्टप के अरे ई ई फर्म भयो होइन, इको लो पोइन्टबाट चाहिँ मान्छेले चाहिँ नाप्छन् कसैले चाहिँ है। जस्तै यसको चाहिँ 25% भनेको चाहिँ मिनिमम पनि हाम्रो 3200 भन्दा माथि हुने गर्छ। र कोही कोहीले चाहिँ अझ के पनि गर्छन् भन्दाखेरि जस्तै यो ब्रेकआउट लेभलकोबाट चाहिँ नाप्ने गर्छन्। ब्रेकआउट लेभलबाट 25% हामीले राख्यौँ भने पनि लगभग 3400सम्म बजार जाने भन्ने चाहिँ मजाले भन्न सकिन्छ। त्यही भएर हाम्रो टार्गेटहरू चाहिँ बजारको हिट भएको छैन है त। टार्गेट हिट नभएको भएर हामीले मिड टर्मको लागि कुनै पनि स्टकहरू चलाएको छैन। सर्ट टाइम फ्रेमको लागि चाहिँ राम्रै के अरे ग्रोथ भइसकेको भएर राम्रै मुभ गएको भएर के सेल सिङ्गल क्यान्डलले दिएको भएर चाहिँ हल्का प्रफिट मात्र बुकिङ गरेको हो। र अहिलेको अवस्थामा के सिनारी देखिन्छ बजारको भन्दाखेरि यहाँ फर्स्ट सेकेन्ड होइन, अनि 1 2 3 4 गरेर यहाँ यसले थर्ड वेभ कम्प्लिट गर्यो है। अझ यसलाई चाहिँ 30 मिनटको चार्टमा हेरौँ अलिक क्लियर देखिन्छ। जस्तै 1 2 1 2 3 4 5 गरेर यसले चाहिँ यहाँ थर्ड वेभ कम्प्लिट गर्यो होइन। त्यसपछि गएर चाहिँ ल यसलाई यहाँनिर नै थर्ड वेभ राखिदियो भने पनि होइन, यो चाहिँ एबिसी गरेर फ्ल्याट गरेर यहाँ फोर्थ वेभ कम्प्लिट गर्यो होइन। यहाँ चाहिँ फोर्थ गरेर यसले चाहिँ यहाँ फिफ्थ गरेको हो कि जस्तो सिनारी चाहिँ देखिन्छ। अहिले यहाँ पनि जस्तै 1 2 3 4 5 गरेर इम्पल्सिभ डाउन नै देखिन्छ है त बजारको। 1 2 3 4 5 गरेर इम्पल्सिभ डाउन देखिन्छ। के गरी बढेर गइदिइहाल्यो भने यो चाहिँ बी वेभको लागि जाने है, यसरी जाने। ओके, ए बी र अनि सी गरेर एउटा लो बनाएर अनि फेरि कन्टिन्यू माथि जाने हो कि जस्तो सिनारी चाहिँ मलाई चाहिँ प्रिफरेन्स काउन्टिङमा चाहिँ मैले अहिले त्यसरी राखेको छु। होइन, बजार कन्टिन्यू नै अफसाइड हुँदै जान थाल्यो भने चाहिँ के हुनसक्छ भने भन्दाखेरिमा ओके, कन्टिन्यू अफसाइड हुँदै गइदिनु थाल्यो, यही एरियामा चाहिँ बजारले बटमिङ गरेर जान थाल्यो भने चाहिँ के सिनारी रहन सक्छ भन्दा जस्तै यो पनि हुनसक्छ है त बजारको। यहाँ फर्स्ट ओके, यहाँ चाहिँ फर्स्ट भयो, सेकेन्ड भयो, अनि यो एरियामा गएर थर्ड भयो है कि यो एरियामा थर्ड भयो, बजारले एबिसी गरेर यहाँ फोर्थ अनि फाइभ भएर माथि जाने है त। जस्तै होइन 1 2 3 यहाँ चाहिँ कम्प्लिट गरेछ, अनि यो चाहिँ ए, अनि त्यसपछि गएर यो बी, अनि यो अहिले आएको चाहिँ 1 2 3 4 5 गरेर चाहिँ फ्ल्याटको सी गरेर चाहिँ एबिसी गरेर चाहिँ यहाँ फोर्थ वेभ कम्प्लिट गरेर फेरि फिफ्थ जाने बजारको। फिफ्थ पनि कस्तो भर्जनमा जाने भन्दाखेरि कस्तो प्याटर्नमा जाने भन्दा एक्सटेन्ड भएर जाने के। जस्तो तपाईँले हेर्नुहुन्छ भने होइन, जस्तै फर्स्ट वेभ कम्प्लिट जाने, ओके सरी, यहाँबाट फर्स्ट वेभ जाने अनि थोरै रिटेस्ट गरेर सेकेन्ड अनि थर्ड फोर्थ र फिफ्थ गर्दै फेरि फिफ्थ पनि एक्सटेन्ड भएर जान्छ नेपालको मार्केट। त्यो हुँदै जाँदा चाहिँ एकैचोटि आफ्नो टार्गेट हिट गरेर अनि चाहिँ मेजर करेक्सनमा पनि जान सक्ने जस्तो चाहिँ देखिन्छ। र यहीँ चाहिँ फिफ्थ कम्प्लिट भइसकेको रहेछ, सरी यहाँ चाहिँ फर्स्ट वेभ कम्प्लिट भएको रहेछ भने सेकेन्ड वेभको लागि करेक्सन आयो भने चाहिँ अलिकति डिप हुन्छ है त। जस्तै यहाँबाट बटमदेखि हामीले हेर्छौँ भने चाहिँ अहिले चाहिँ बजार लगभग 0.23 को लेभलमा छ। के गरी घटेर आइदियो भने मिनिमम पनि बजारले 0.38 हान्छ सेकेन्ड वेभले। त्यो भनेको चाहिँ कति हुन आउँछ भन्दा 2860को एरिया चाहिँ हुन आउँछ है त। र बजार राम्रो प्याटर्नमा गइसकेको भएर विकली टाइम फ्रेममा पनि बजार सकारात्मक भएको भएर यो 0.38को लेभलदेखि 0.5को लेभलबाट के गरी सेकेन्ड वेभ बनेको रहेछ भने पनि यही एरियाबाट चाहिँ बजार फर्किन सक्ने सम्भावना हुन्छ। सो दुइटै सिनारी चाहिँ बजारमा छ, यो फोर्थ पनि हुनसक्यो, अलिकति डिप गरिदियो भने चाहिँ सेकेन्ड भएर फेरि कन्टिन्यू माथि बजार जाने भन्ने चाहिँ अनुमान गर्न सकिन्छ है त। सो बजार सकारात्मक छ, राम्रै देखिन्छ, अझ टार्गेटहरू चाहिँ हिट नभएको भएर लङ टर्म र मिड टर्मको लागि चाहिँ होल्डै गर्दा चाहिँ बेटर हुने चाहिँ देखिन्छ है त अहिलेको अवस्थामा बजारलाई हेर्दाखेरिमा। र केही महत्त्वपूर्ण सब इन्डेक्सहरूको पनि टेक्निकल एनालाइसिस गरौँ। जस्तै हाइड्रो पावरको हेरौँ है त, विकली टाइम फ्रेममा गएर हेरौँ। जस्तै विकली टाइम फ्रेममा हामीले हाइड्रो पावरलाई हेर्छौँ भने यो एरियामा अलिकति यसको सप्लाईको एरिया छ है, हाम्रो यहाँ ट्रेन लाइनको पनि भयो, प्लस ओके यहाँ चाहिँ एउटा चाहिँ होरिजेन्टल सप्लाई पनि देखिन्छ। विकली टाइम फ्रेममा चाहिँ अलिकति सेलिङ प्रेसर देखेको छ है त। यो एरियालाई चाहिँ अल टाइम हाईलाई यसले ब्रेक गरेपछि एकचोटि रिटेस्ट पो गरेको हो कि जस्तो सिनारी पनि देखिन्छ हाइड्रो पावरलाई चाहिँ। तर अलिकति फलहरू चाहिँ छ है, फल चाहिँ छ, तर यसमा पनि सरस्वती हेर्नुहुन्छ भने कस्तो सिनारी देखिन्छ भन्दाखेरि है त। जस्तै हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने ओके, बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने लगभग मिड ब्यान्डतिर चाहिँ आउनु लागिसकेको अवस्था देखिन्छ। तर यसमा चाहिँ यो एबिसी बनेको रहेछ भने चाहिँ यस्तै एबी र अनि यसमा सी बनेको रहेछ भने है त, यहाँ चाहिँ थ्री मुभमा बजार डाउन देखिन्छ के। जस्तै यहाँ हेर्नुहुन्छ भने होइन, यो भयो होइन, जस्तै ए बी र सी भएर चाहिँ डाउन आएको नि हुनसक्छ। यो एरियामा चाहिँ केही स्टप लस थियो, तर यो क्यान्डल चाहिँ अलिकति पावरफुल देखिन्छ र यहीँबाट के गरे हाइड्रो पावरले वान क्यान्डलले बाई सिग्नल दियो भने चाहिँ होइन सर्टेन लेभलको स्टप लस राखेर फेरि इन्ट्री सेटअपहरू चाहिँ गर्न सकिन्छ, किनकि यहीँ पनि यसको कम्प्लिसन पनि भएको चाहिँ हुनसक्छ। होइन यहाँभन्दा फेरि यस्तै यस्तै फर्दर डाउन आइदियो भने चाहिँ के हुनसक्छ बजारको अवस्था भन्दा जस्तै यो 1 भयो 2 भयो अनि यो 3 भयो 4 र 5 गरेर ए बन्ने अनि फेरि एउटा चाहिँ रिटेस्ट गरेर अनि फेरि हल्का डाउन आएर अनि जान सक्ने सिनारी पनि हुन्छ। अलिकति करेक्सन चाहिँ डिप हुनसक्छ। सो मैले चाहिँ यसमा चाहिँ के एक्सपेक्ट गरेको छु भने है, यसले चाहिँ एबिसी बनायो, भोलिको दिनमा हाइड्रो पावरहरू बन्न सक्छ भने के वाच लिस्टमा राख्न सकिन्छ है त हाइड्रो पावरलाई, किनकि थ्री मुभमा बजार डाउन देखिन्छ, यसले फेरि फर्दर माथि जाने हो कि भन्ने चाहिँ भन्न सकिन्छ। र यो आफ्नो अल टाइम हाईलाई ब्रेक गरेर यो एरियालाई चाहिँ के रिटेस्ट गरेको पनि हुनसक्छ है त। हाइड्रो पावरलाई चाहिँ के गरे के अरे सरी तपाईँहरूले आफ्नो वाच लिस्टमा पनि राख्न सक्नुहुन्छ। अबको यसको वृद्धि भनेको एकदम तोप र्याली हुन्छ, किनकि आफ्नो अल टाइम हाईलाई ब्रेक गरेपछिको र्याली भनेको एकदमै पावरफुल हुन्छ है त। हाइड्रो पावर अरू सेटअपहरूबाट पनि राम्रो देखिन्छ, तर विकली फ्रेममा चाहिँ अलिकति सेलिङ प्रेसर क्यान्डल बनेको छ, बने तापनि यसको प्याटर्नहरू चाहिँ एकदम राम्रो भएको भएर है यो एरियालाई चाहिँ यसले क्लियर गर्न सकेको छैन। यो एरियालाई यसले क्लियर गरेर जान्छ भने एकदमै राम्रो मुभहरू चाहिँ आउन सक्छ है त। र अलिकति विकलीमा चाहिँ थोरै सेलिङ चाहिँ देखिन्छ। हाइड्रो पावरलाई फेरि पनि यो हप्ताको लागि वाच लिस्टमा राख्न सकिन्छ। सो ब्याङ्किङ एकचोटि हेरौँ, ब्याङ्किङको अवस्था कस्तो छ। ब्याङ्किङमा चाहिँ अलिकति रिभर्स हुन खोजेको जस्तो चाहिँ देखिन्छ, त्यही के गरी यहाँबाट फेरि फर्केर गइदियो भने एकदम राम्रो मोमेन्टम हुन्छ। जस्तै फर्स्ट सेकेन्ड होइन, सो थर्ड फोर्थ र फाइभ, थर्ड स्टिल कम्प्लिट नभएको हुनसक्छ यसको है, तर क्यान्डल चाहिँ अलिकति राम्रो देखिँदैन। यो हप्ता के गरी यहाँ सेलिङ आइदियो भने चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ आउन सक्छ। ब्याङ्किङ पनि फर्दर कन्टिन्यू माथि नै जाने है त। लङ टर्म र लङ टर्मको टार्गेट भनेको चाहिँ यो एरियामा गएर हल्का रिजेक्सन खान्छ, यो कन्टिन्यू माथि नै जाने है त। के गरी घटेर आउँछ भने ब्याङ्किङ चाहिँ एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ है त। ब्याङ्किङ माथि नै जाने भन्ने चाहिँ अनुमान गरेको छु। सर्ट टाइम फ्रेममा नि यो एरियालाई होल्ड गरेर फेरि बढिदिन्छ भने एकदमै राम्रो हुने देखिन्छ है त ब्याङ्किङ। ओके, तर हाइड्रोको भन्दा यसको प्याटर्न चाहिँ हल्का यसरी गएर होइन रिटेस्ट गरेर अनि हल्का डाउन आएर चाहिँ जान सक्ने कि यस्तो सिनारी चाहिँ देखिन्छ। जस्तो यो दुईवटा फललाई हेर्नुहुन्छ भने होइन त्यति राम्रो सेटअप चाहिँ देखिँदैन है त। यो दुईवटा फलको क्यान्डलहरू हेर्नुहुन्छ भने अलिकति सेलिङ प्रेसर चाहिँ जस्तो चाहिँ देखिन्छ। यो एरियालाई कसरी रियाक्ट गर्छ चाहिँ हेर्नुपर्ने हुन्छ, तर सर्ट टाइम फ्रेमको लागि रिटेस्ट गरेर यसरी जान सकिन्छ चाहिँ मैले चाहिँ बढी प्रोभाबिलिटी देखेको छु है त ब्याङ्किङ सेक्टरमा। फाइनेन्सको कस्तो छ अवस्था? ओके, फाइनेन्समा चाहिँ त्यति राम्रो मुभै आउन सकेको छैन। यसले चाहिँ यो एरियालाई क्लियर गर्नुपर्छ। कारोबार रकमहरू भनेको खासै आउन सकेको छैन है। अब बल्ल हल्का हल्का वृद्धि चाहिँ हुन सकी भइरहेको जस्तो चाहिँ देखिन्छ, तर यो मुभहरू हेर्नुहुन्छ भने एकदम गज्याङ गुजुङ खालको मुभहरू छ है। त्यही भएर अब स्टक अनुसार चाहिँ हेर्दा चाहिँ बेटर हुने देखिन्छ। जस्तै एनएफएसमा त राम्रो प्याटर्न छ, स्टकलाई चाहिँ बढी फोकस गर्नु होला यसमा। ओके, डेभलपमेन्ट ब्याङ्कको कस्तो छ? ओके, डेभलपमेन्टमा पनि राम्रै फल देखिन्छ है त। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यत्रो ठुलो क्यान्डल बनेको छ है त योभन्दा अगाडिको। अहिले डेभलपमेन्ट ब्याङ्क पनि केही करेक्सनमा चाहिँ मजाले देख्न सकिन्छ र यो एउटा आफ्नो अल टाइम हाईको एरियामा गएर चाहिँ यसमा चाहिँ सेलिङ प्रेसर आएको छ। यो एरियालाई भन्दा माथितिर कस्तो रियाक्सन गर्छ त्यसलाई चाहिँ हेर्दा बेटर हुने देखिन्छ है त डेभलपमेन्ट ब्याङ्क पनि। तर यो क्यान्डल चाहिँ त्यति राम्रो क्यान्डल होइन है त, यो चाहिँ पुरै सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ। यसलाई चाहिँ के भन्छ, ग्रेभस्टोन डोजी क्यान्डल भन्छ क्यारे होइन, एकदम सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ। यसलाई चाहिँ हल्का हेर्नु होला, स्टकमा बढी फोकस गर्नु होला है त। डेभलपमेन्ट ब्याङ्कमा जस्तै एलबिबिएलमा राम्रो प्याटर्न बनेको छ है त। अब आफ्नो अल टाइम हाईमा चाहिँ बनेको छ। यसमा एक दुईवटा क्यान्डलहरू स्पेन्ड गरेपछि चाहिँ अलिकति कस्तो मुभ दिन्छ त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। क्यान्डल चाहिँ त्यति राम्रो छैन है त। सो डेलीमा पनि त्यति राम्रो छैन। डेलीमा पनि फल हेर्नुहुन्छ भने एकदम एग्रेसिभ फल छ क्या, फल चाहिँ एकदम एग्रेसिभ छ। यस्तो एग्रेसिभ फल भएपछि बजार यसरी बाउन्स जाने अनि फेरि कन्टिन्यू डाउन आएर अनि चाहिँ जान सक्ने सम्भावना रहन्छ क्या। जस्तै हाइड्रोमा हेर्नुहुन्छ भने हाइड्रोमा चाहिँ कस्तो छ, एग्रेसिभ फल छैन क्या हाइड्रोको चाहिँ। जस्तै हाइड्रोलाई हेर्नु त यहाँ एकचोटि हेर्नुहुन्छ भने यसरी गयो रिटेस्ट गरेर अनि चाहिँ डाउन भएको छ। यस्तो अवस्थामा चाहिँ कस्तो रहन्छ भने यसरी फेरि कन्टिन्यू माथि नै जान सक्ने सिनारी पनि रहन्छ, एक फर्दर डाउन आएर जानु पनि हुन्छ, त्यसलाई चाहिँ हेर्न पनि हुन्छ। जस हाइड्रोको चाहिँ प्याटर्न राम्रो देखिन्छ भने डेभलपमेन्टको चाहिँ त्यति राम्रो छैन है त। अहिलेलाई चाहिँ के टाइम स्पेन्ड चाहिँ गर्नु सक्छ डेभलपमेन्टले आफ्नो अल टाइम हाईमा गएर त्यो वाला प्याटर्न बनेको छ। सो नन लाइफको कस्तो छ अवस्था एकचोटि हेरौँ। के नन लाइफमा पनि राम्रो नै देखिन्छ है त। नन लाइफको पनि यसरी आफ्नो रिट्रेस गरेर यसरी डाउन आएको भएर होइन नन लाइफको पनि ठिकै देखिन्छ। तर हामीले एक्चुली रिट्रेसमेन्टहरूको गाइडलाइनबाट हेरौँ है त। लगभग नन लाइफ पनि यहाँबाट भोलिको दिनमा बढ्छ भने नन लाइफलाई पनि वाचलिस्टमा राख्न सकिन्छ है त। लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा आएको छ, फलहरू त्यस्तो पावरफुल छैन है, फल चाहिँ त्यति पावरफुल छैन। सो नन लाइफलाई पनि वाचलिस्टमा राख्न सक्नुहुन्छ है त। भोलिको दिनमा चाहिँ राम्रै राम्रै सेटअप भएर चाहिँ जान सक्ने भन्ने चाहिँ अनुमान गरेको छु। यहाँबाट कन्टिन्यू माथि जान सक्छ नन लाइफ सेक्टर, मिड ब्यान्डभन्दा नजिक पनि छ। यो फर्स्ट सेकेन्ड अनि थर्ड हुनसक्छ, फोर्थ र फेरि यो के हो त फाइभ भएर चाहिँ जान सक्छ होइन। यहाँभन्दा फेरि कन्टिन्यू डाउन आएपछि अलिकति अल्टरनेटिभ सिनारी रहला, यो एरियासम्म पनि आउन सक्ने अवस्था रहला, नत्र भने नन लाइफ यहीँबाट फर्किन्छ भने वाच लिस्टमा राख्न सकिन्छ है त। नन लाइफ सेक्टरलाई पनि हाइड्रो र नन लाइफलाई चाहिँ मजाले वाच लिस्टमा राख्न सकिन्छ भोलिको दिनमा। ओके, लाइफ इन्सुरेन्स सिमिलर हो, लाइफ इन्सुरेन्स पनि मिड ब्यान्डतिर चाहिँ आइपुगेको छ, तर यसको नि रिट्रेसमेन्ट चाहिँ अलिकति डिप भइसकेको छ है त। लाइफ पनि यो एरियाबाट बढ्छ भने चाहिँ वाच लिस्टमा पक्कै पनि राख्न सकिन्छ है त। यो एरियातिर चाहिँ यसको सप्लाईको एरिया थियो, लगभग यो एरियातिर गएर रिजेक्सन चाहिँ खाएको छ। लाइफले पनि यो एरियाबाट चाहिँ कन्टिन्यू बढेर चाहिँ जानुपर्ने हुन्छ है त। जस्तै हेर्नुहुन्छ भने ट्रेन लाइनको पनि सपोर्टमा आएको छ, रिस्क रिवार्ड एकदम राम्रो मेन्टेन हुन्छ। लाइफलाई, नन लाइफलाई, हाइड्रोलाई वाच लिस्टमा राख्न सकिन्छ अनि ब्याङ्किङलाई पनि राख्न चाहिँ सकिन्छ है त। र मेनली चाहिँ हाइड्रो, लाइफ र नन लाइफ देखिएको छ अहिलेको अवस्थासम्म। इन्भेस्टमेन्टको कस्तो छ सेटअप एकचोटि हेरौँ। सो इन्भेस्टमेन्टमा पनि इन्भेस्टमेन्टलाई नै आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। यसको नि मुभहरू हेर्नुहुन्छ भने यसरी डाउन आएको छ है त। यसरी गरेर रिट्रेस गरेर डाउन आएको छ, मिड ब्यान्डको नजिकै छ। इन्भेस्टमेन्टलाई पनि वाच लिस्टमा राख्न सकिन्छ अहिलेको अवस्थामा।
म्यानुमा चाहिँ सेलिङ प्रेसर छ है त। यदि तपाईँहरूसँग म्यानुफ्याक्चरको स्टकहरू छ भने चाहिँ म्यानुफ्याक्चर चाहिँ अलिकति के देखिन्छ भन्दा क्यान्डलहरूले पनि सेलिङ प्रेसर देखाउँछ। सो यसमा चाहिँ भर्खर सेलिङ आएको जस्तो चाहिँ देखिन्छ है त। प्रफिटमा हुनुहुन्छ भने के प्रफिट बुकिङ गर्दा चाहिँ के पनि बिग्रिँदैन है त। म्यानुफ्याक्चरको स्टकहरूमा चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि यो चाहिँ मल्टिपल सप्लाईको एरियाहरू पनि हो, यो एरियामा गएर के रिजेक्सन दिएको छ है। र प्लस यहाँबाट नि हुन्छ भने च्यानलको चाहिँ अप्पर च्यानलमा गएर चाहिँ के सेलिङ प्रेसर आएको भएर नन लाइफको स्टकहरू सरी म्यानुफ्याक्चरको स्टकहरू छ भने तपाईँले के पार्सियल प्रफिट बुकिङहरू र स्टप लस हिट हुन्छ भने स्टप लस लगाइदिन सक्नुहुन्छ है त। म्यानुमा चाहिँ अलिकति सेल सिग्नल देखिन्छ अहिलेको अवस्थामा। ओके, ट्रेडिङमा कस्तो अवस्था छ? ओके, ट्रेडिङमा पनि त्यति केही माहौलहरू पनि छैन। ट्रेडिङको लागि यो हाईहरू ब्रेक गरेर ट्रेन्ड लाइन ब्रेक गरेपछि चाहिँ इन्ट्री गर्दा राम्रो हुने देखिन्छ। अहिलेलाई चाहिँ त्यस्तो केही पनि बनेको छैन है त। यो ट्रेन्ड लाइन ब्रेक हुन्छ कि हुँदैन यसलाई चाहिँ हेर्नु होला है त। पुरै साइड वेज छ है त। एउटा आफ्नो महत्त्वपूर्ण डिमान्डबाट चाहिँ यो फर्किनु कोसिस गरेछ, रिटेस्ट गरेछ, फेरि कन्टिन्यू माथि नै जान सक्छ है त। यो सेक्टरमा चाहिँ अब यसमा चाहिँ बिबिसीहरू छ र बिबिसी र एसटिसी छ क्यारे। मेनली बिबिसीलाई चाहिँ टार्गेट गर्दा बेटर देखिन्छ, तर महँगो चाहिँ महँगो छ होइन। यो ट्रेन्ड लाइनमा चाहिँ हल्का रिजेक्सन है, प्लस पर्फेक्ट डिमान्डबाट फर्केको भएर यो नि माथि नै जान सक्ने सम्भावना छ है त। यो कम्पनी पनि। अदर्सको अवस्था कस्तो छ है? अदर्स पनि राम्रो बढिरहेछ आजकल। ओके, अदर्स है त। ओके, अदर्सको एकचोटि यसको चाहिँ भोल्युममा डाइभर्जेन्स छ कि छैन हेरौँ है त। यो कम्पनीको चाहिँ यस्तै भोल्युममा डाइभर्जेन्स देखिन्छ क्या, सरी यो सेक्टरको चाहिँ भोल्युममा डाइभर्जेन्स देखिन्छ र यसमा नि अलिकति सरसर्ती हेर्दा के के सेलिङ सिग्नल आउँछ भने अदर्स र म्यानुमा चाहिँ प्रफिट बुकिङ गर्नुपर्ने हो कि जस्तो सिनारी चाहिँ देखिन्छ है त। यहाँबाट पनि क्लियर हेर्दा 1 2 3 4 5 को मुभहरू चाहिँ देखिन्छ। सेल सिग्नल आउँछ भने स्टप लस प्लस प्रफिट बुकिङमा प्रफिटमा हुनुहुन्छ भने के पार्सियल प्रफिट बुकिङ गर्दा चाहिँ हुन्छ। छ भने बढ्दै जान्छ भने कन्टिन्यू होल्ड गर्ने, जब सेल सिग्नल दिन्छ है, जस्तै वान क्यान्डलले सेल दिन्छ अथवा होइन जस्तै यो लोहरू चाहिँ ब्रेक गरेपछि चाहिँ के पार्सियल प्रफिट बुकिङ स्टप लसमा हुनुहुन्छ भने स्टप लस लगाइदिएर चाहिँ हुने देखिन्छ। यहाँ क्लियरली भोल्युममा डाइभर्जेन्स देख्न सकिन्छ है त। भोल्युममा डाइभर्जेन्स भएपछि टिक्न गाह्रो पर्छ, मार्केट बढी पनि फेक आउट भएर फेरि बाउन्स भएर डाउन आउन सक्ने सम्भावना हुन्छ। वृद्धि पनि राम्रै भइसकेको छ। प्रफिटमा हुनुहुन्छ भने छ भने होल्ड गर्ने, सेल सिग्नल दिएपछि प्रफिट बुकिङ गर्ने अथवा स्टप लस लगाइदिने है त। होटल सेक्टरको कस्तो छ अवस्था? यो होटलमा चाहिँ यो हप्ता त्यति राम्रो सेटअप बनेन है त। क्यान्डल पुरै इङ्गल्फ गरेको छ विकली टाइम फ्रेममा नि। होटलमा चाहिँ त्यति राम्रो मुभहरू नआउन सक्छ है त, किनभने त पुरै इङ्गल्फ गरिदिएको छ, बेरिस क्यान्डल स्टिक प्याटर्न बनेको छ। होटललाई चाहिँ अहिले त्यति राम्रो सेटअप देखिन विकली टाइम फ्रेममा हेर्दाखेरिमा। माइक्रोको अवस्था कस्तो छ एकचोटि हेरौँ। ओके, यो राम्रो भोल्युमवाला क्यान्डल छ, यो क्यान्डल होल्ड हुन्छ होला है त। माइक्रो फाइनेन्सको यो एरियामा आउँछ भने ओके एकचोटि हेरौँ त कस्तो मुभ देखिन्छ भन्दाखेरिमा। ओके, यो एरियामा गएर रिजेक्सन दिएको छ, यसमा पनि रिट्रेसमेन्ट चाहिँ आउन सक्छ है त। म्यानुफ्याक्चरमा पनि वृद्धि राम्रै सरी माइक्रो फाइनेन्समा पनि राम्रै वृद्धि भइसकेको छ, यस्तो पावरफुल र्याली गइसकेको छ है। सो यो फलहरू पनि अलिकति पावरफुल चाहिँ पावरफुलै देखिन्छ यो सेक्टरलाई पनि। मिड ब्यान्डसम्म चाहिँ आउन सक्छ है। यो अल टाइम हाईको एरियाबाट चाहिँ रिजेक्सन दिएको भएर यो एरिया चाहिँ अलिकति डिमान्डको एरिया पनि छ। ओके, विकलीमा कस्तो देखिन्छ एकचोटि फेरि हेरौँ है त। विकलीमा नि ठिक ठिकै देखिन्छ है त, ठिक ठिकै देखिन्छ। विकली टाइम फ्रेममा पनि बजार अलिकति अल टाइम हाईको एरियामा गएर रिजेक्सन दिएको छ। सो यसले चाहिँ अलिकति टाइम स्पेन्ड गरेपछि चाहिँ बेटर हुने देखिन्छ है त। एउटा पावरफुल मुभ दिइसके भएर यसरी आएर यो एरियामा गएर चाहिँ साइडवेज भएर चाहिँ गयो भने चाहिँ बेटर हुने देखिन्छ माइक्रो फाइनेन्समा पनि अहिलेको अवस्थामा हामीले हेर्दाखेरिमा चाहिँ। सरस्वती यही नै हो, बजार राम्रै देखिन्छ। Thank you.